रेकर्ड गर्दै हिँड्नु।
के अन्त
ए अब योमा खिच्ने
रातोमा
खिच्यो। ल सेतीको पुल झाँपुटारबाट झाँपुटार पारी यो प्रोजेक्ट उतापट्टि झरना हेर्न जाँदै हो के अरे, यो त माथि भएछ क्या हो। गाडी हिँडे मजाले, प्रोजेक्टकै होला है यो हिँडेको। हावा सर र र र र र
बनाउँदै
कन्टिन्यू भइरह। त्यता जान दिने कि होइन? खोला त बढे है, दामी आयो के झरना चाहिँ, पानी सुके छैन, ठिक्कको छ। जान दिन्छ कि दिन्न? अस्ति नै गएको फर्कायो। जुत्ता लाएन? ल यहाँबाट चाहिँ कोइदिम डाँडाखुदी जाने बाटो अनि रिसिङ घिरिङ पनि जान्छ यो बाटो चाहिँ।
कुन
यो बाटो ए कालेको यहाँ रहेछ नि त बाटो छेकेको पहिला चाहिँ क्वारेन्टाइन हो कि के अरे। अहिले चाहिँ बाटो फेर घर बनाएको, पहिले एउटा घर थिएन। झरना जाने भनेर त आइयो, जान दिन्छ कि दिँदैन थाहा छैन हो। होप जान पाइन्छ होला, आशा गरौँ। दमोलीबाट पनि आउन सकिन्छ। हामी चाहिँ आएको चापाघाटबाट लगभग 3 किलोमिटर पार भयो। झरना जान चाहिँ अझै उतै छ। तर गैँडाकोटैमा भनेर भन्न चाहिँ सेती खोला मगर काला पानीमा। ल यो चाहिँ तनहुँ हाइड्रो पावर लिमिटेड बन्दै गरेको, तनहुँ हाइड्रो पावर लिमिटेड तनहुँ जलविधुत आयोजना। यो सबै घरहरू मान्छेहरू चाहिँ भर्खर बस्दैछ, बनाउँदैछ, लगभग भ्याइसक्यो आधा उधी। सब चाइना कम्पनीले बनायो। र फुलहरू गार्डनहरू रोपेको थियो, अहिले त मरेछ है, अलिअलि मात्रै हो। तनहुँ हाइड्रो पावर प्रोजेक्ट नेपालहरू। एम्बुलेन्स पनि रहेछ यहाँ, अब खेल्ने ठाउँ पनि रहेछ, क्वार्टरहरू सब चाइना कम्पनी।
यसमा पनि सुन्छ होला नि हजुर बोलेको।
सुन्छ क्यामेरामा? सुन्छ नि क्यामेरामा त झन्,
होइन।
मोबाइलमा हो झन् सुन्छ कि सुन्दैन पनि। अडियो घरिघरि काम गर्छ, घरिघरि काम गर्दैन। दे ए यो त झर्ना जान दिन्छ? दिन्छ है। अस्ति गोर्खा बारपाक जाँदाखेरि क्या हामीसँगै गएको एउटा दाइले पछाडिबाट त अब को को नचिनेको नि त होइन, भर्खरको केटी रहेछ है, पछाडिबाट त दिदी यो बारपाक कतिको टाढा छ भनेर सोधिरह्यो क्या। केटी पछाडि फर्केको त त्यो त भर्खरको केटी रहेछ क्या, अझै आन्टी हो कि के हो अझै, पछाडि फर्केको त भर्खरको केटी रहेछ क्या, पिल्ला भएको क्या त्यो दाइ। पछि त आफै मुच्चा परेर हाँसेर भर्खरको केटी रहेछ आन्टी भनेर हामी सबै हाँस्यो एकछिन। है यो ऊहरू सिमेन्टी खोल्नेहरू कोही पनि छैन त, बन्द भएछ क्या प्रोजेक्टहरू अहिले जम्मै। अँ त्यहीँबाट फर्केको हुँदैन, बन्द छ भनिदियो। ल त ल बन्द छ भने त के गइराख्छ नि होइन। अब अहिले चाहिँ कस्तो छ, स्पिड लिमिट 20 भनेपछि मेरो कति छ, 25 पो छ त। हावा आएको कस्तो अरे, आमामामा क्यामेरामा पनि बोलेको सुनेको छैन होला हौ। हैट ओ डन हिँडेको पारी पारी खतरा। ल ल खन्दैछ तर
पुग्छ होला है त, के भने
पुग्छ नि होइन, निकालेको छ नि, तर निकाल्दै बेच्दै गरेको क्या, प्रब्लम त्यहाँ छ क्या। अय्यो यो
यता भनेको कहाँबाट ल्याउँछ?
इन्डियाको त्यस्तो गरेर बिग्रिएको क्या। ओ पल खन्दैछ सुरुङ।
त्यहाँबाट आउने हो।
अँ त्यहाँबाट चाहिँ पानी निकाल्ने हो क्या, उताको पानी छेकेर
कता माथि?
उताबाट जुन मानुङको फेदतिरबाट अर्को टनेल छ क्या त्यता फेरि। अहिले काम बन्द रहेछ क्या हो। ऊ त्यहाँ मान्छे छ, त्यहाँ मान्छेले अब जान दिन्छ कि दिन्न है त सोधौँ। काँच काट्छ है, काम गरे र त्यता माथि काम गरे र अहिले उता जान पाइन्छ त्यो झर्नासम्म जाने भनेर क्या। हुन्छ काम त भएको छैन नि है, त्यो झर्नासम्म पुगौँ भनेर। बाटो डेन्जर छ, जाउँ न हो छेउछेउ सेती खोलामा है। मर्न भने चाहिँ मान्छेलाई कति डर लाग्ने हो।
त्यही भएर यस्तो बनाएको।
अँ टनल निकाल्न लाग्यो कि
टाले है,
टालेको होइन यो, खन्दै उ गरेर गर्ने।
यो टालेको होइन त भनेको माथि।
ए अँ यो त माथिको टालेको हो नि त, पहिरिन्छ भनेर यो अड्काएको। खै कहिले भ्याउँछ अब। ए यता खने, त्यताको खनेन छ क्या, यताको खनेछ क्या। ए डर छ होला भित्रै जान क्या, बाघ भालु पस्दियो भने त। पहिला यहाँ बनाए जस्तो लाग्थ्यो, अहिले अलि उता यहाँ थियो कि पहिला, अहिले त सुत्ने ठाउँ बनाएछ। हामी छिरेको थियो नि त भित्रसम्म अलिकति। ए योमा होइन साँच्चै, हामी उताकोमा छिरे हो। अँ कुनै कुनै बाटो पनि राम्रो हुनु पऱ्यो नि हौ, नराम्रो बाटो लगेर हुन्छ। हेर बाटो सेती खोला बगेछ तल तल, माथि चाहिँ भिर छ, ती बाटै नरहेछ।
अन्त ट्रक चाहिँ कहाँबाट गयो? ट्रक चाहिँ कहाँबाट गयो नि?
बाटो चाहिँ यति हो।
हिँडेर जाने।
खै यहाँबाट चाहिँ बाटो बन्द रहेछ, हिँडेर गइयो।
यहाँ
झाँपुटार त यहाँ चाहिँ हिँड्न पर्दो रहेछ। छिटो छिटो जाऊँ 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 बिस्तारै आइपुग्यो। पहिरो डोजर वहाँ बसेछ, माथिको बाटो नि खनेछ क्या। हावा सरर चल्यो। 8 मिनट 24 सेकेन्ड हो क्या त्यसको।
ए निशान त्यति नै भयो होला नि त्यसमा नि।
सेती खोला धमिलो भएको छ, बढेको छ। पहिलाभन्दा चाहिँ बाटो अहिले यो बनाएको क्या, धेरै ठुलो बनाएको।
यति भन्छ नि 8.9 थाहा पाएर आउनु आधा मात्र मुखमा।
मेरो आउँदैछ कस्तो आधा अनुहार त देखिएछ नि। आफ्नो भिडियो बनाउनु अप्ठ्यारो क्या। तिमीले त्यो काटिहाल्छौ नि अहिले फेरि। अब शीतल भयो चाहिँ। ल
त्यही हो झर्ना।
कस्तो ला
के छ मलाई ए मान्छे त्यसमा जानुपर्छ
दमौलीबाट ए कति किलोमिटर भयो हेर्नै बिर्सेँ। लगभग 8-9 किलोमिटरको होला। ए 8 किलोमिटर होला लगभग, त्योभन्दा धेरै चाहिँ छैन। तर यहाँसम्म आउनु नि हिँडेर आउनु पर्थ्यो नि त।
यो बाटो जोल्ठा भनेर कहाँ जोल्ठा
जोल्टे दामी। यो खुदीको डाँडा, खुदीको डाँडा खोँच हो यो। डाँडा खुदीको अर्को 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 पार्ट।
फल्यो होला
यो चाहिँ पहिरेको यताबाट चाहिँ।
फल्यो होला उता
के के फल्छ र त्यो?
त्यो स्कुलभित्र बस्छ।
ले अँ है,
यसो त नखिच्यो हुन्न।
त्योमा खिच्ने हो अहिले छुट्टै। ए मोबाइल खस्छ, मोबाइल खस्छ। धेरै पछि आइएको झन् दोस्रोचोटि आइयो झर्ना हेर्नलाई चाहिँ।
ए
सिर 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 हावा चल्यो। दामी। दमौलीदेखि झाँपुटार हुँदै प्रोजेक्टको बाटो हुँदै आउने बाटो हो यो झरना नै। यो चाहिँ ननस्टप बगिरहन्छ यो झरना चाहिँ। हिउँदमा चाहिँ अलिक कम हुन्छ, वर्षायाममा चाहिँ यो अलिक बढी नै देखिन्छ। यता चाहिँ बाटो खन्दैछ। हामी यहाँको बाटो चाहिँ यो हो। त्यो बिचमा चाहिँ अलिकति हल्का पहिरिया रहेछ, अरू चाहिँ ठिकै छ। अनि पहिलाको यो झरना आउने बाटो, पुरानो बाटो चाहिँ यो हो, उ त्यो परको ठाँटी। अनि यहाँबाट यसो भएर अलिकति उकालो उक्लेर आउनु पर्थ्यो। अहिले चाहिँ यो कलभर्ट ऊ हालेर चाहिँ टनेल हालेर चाहिँ पानी तैरेपछि चाहिँ ठ्याक्क झर्नामा पुगिन्छ। यो झर्ना चाहिँ